बाटोको हालत चाहिँ यस्तो छ है, के गर्ने अब, नबुझिकन त कसरी हाँस्ने होइन, अनि आफूले बुझेकै छैन हाँसेर नि के गर्ने। अब यो ठाउँ चाहिँ खासमा मैले थाहा पाएको चाहिँ त्यही जेरी मुभी हेरेपछि।
मुस्ताङ आइसकेपछि मार्फा आएर कल्चरल ड्रेस नलायो भने चाहिँ अलिक खल्लो खल्लो हुन्छ।
तिमीलाई देखेर हिमाल हाँसेको। यो प्रो भर्जनवाला बाइक चलाउन लाग्दैछौँ हामीले। एक्सपल्स 210 फर्स्टमा नेपालमा नआउँदै चलाउन पाइयो।
Hi everyone, welcome back to my another video. अहिले चाहिँ हामी छौँ मुक्तिनाथ मन्दिर अगाडिपट्टि छौँ। अब यहाँबाट निस्किन लागेको। आज चाहिँ हाम्रो राइडको लास्ट डे नै जस्तो हो। हामी चाहिँ पोखराबाट चाहिँ राइड इन गर्छौँ अनि त्यहाँबाट आफ्नो आफ्नो तरिकाले जाने। अनि आज 7 बजे जाने भनेको 8 9 बजिसक्यो। हामीले ढिला ढिला गऱ्यौँ किनकि आज आएर मस्त हिजो नुहाइ धुवाइ गऱ्यौँ नि त, अनि चिसो लाग्यो, मस्त सुतेर बसिराख्यौँ नि त, त्यही भएर अलिक ढिला नै भयो रेडी हुनको लागि। अझै साथीहरू त आएकै छैनन्। अनि यहाँ चाहिँ सबैजना पेट्रोल हाल्न लागिराख्नु भएको छ, मेरो पनि हालेको छैन, अब मेरो पनि एकछिनमा हाल्नु।
ल साथीहरू, हामी चाहिँ निस्केर पनि अलि अगाडि आइसक्यौँ। अनि माथिको बाटो जान लागिरहेको, अनि बाटो दुइटा रहेछ, कन्फ्युज भयौँ, फेरि फर्किनु पर्ने हुन्छ अगाडि गएको साथीहरू। यस्तो त हाम्रो धेरैचोटि भइरहेको छ यहाँ। अनि आज त मैले रेनकोट लगाइदिएको, बब्बाल मजा भइरहेको छ। हिजो अस्ति नै रेनकोट लाउनु पर्ने रहेछ, रेनकोट बरु सफा पनि हुने, आनन्द लिएर हिँड्नुलाई पनि सजिलो। अब यहाँबाट झरेर जानुपर्ने हुन्छ साथीहरू, सबजना फर्केर आइसक्नु भएको छ। पारी डाँडातिर चाहिँ हिमाल देखिरहेको छ, अब यस्तो सेतो हिमाल टल्किरहेको छ। बिहान बिहान उठ्ने बित्तिकै यस्तो हिमाल देख्न पाउँदा कति मजा हुन्छ होइन, रमाइलो हुन्छ, रमाइलो। अनि साथीहरू, आज हाम्रो राइडको लास्ट डे। अनि सबै अब राइडमा सबैभन्दा राम्रो कुरा भनेको चाहिँ मैले धेरै नयाँ मान्छेहरूसँग भेट्न पाएँ, नयाँ साथी भयो कति, अब भनौँ कहिले भेटिन्थ्यो भेटिन्न थियो, यो राइडमा नआएको भए नभेटिने मान्छेहरूलाई भेट भयो, अनि त्यो चाहिँ एकदम खुसी लाग्यो। अनि अर्को कुरा चाहिँ के हुन्छ भने म धेरै चिजहरू उतिखेर रियाक्ट गरिहाल्न आउँदा पनि आउँदैन, मलाई थाहा पनि हुँदैन क्या। म धेरै चिज झट्टै मान्छेहरू भन्ने बित्तिकै बुझ्दा पनि बुझ्दिनँ। अनि मान्छेहरूलाई चाहिँ अलिक कस्तो कस्तो लाग्छ, म मतलब अलि अरूभन्दा अल्टर लाग्छ। अब के गरौँ, आफ्नो नेचर नै यस्तै छ होइन। मलाई धेरै चिज त थाहा नै हुँदैन क्या, जस्तै मान्छेहरूले भनिहाल्नुहुन्छ नि, अब डबल अर्थ लाग्ने त झन् मलाई थाहा नै हुँदैन क्या। अब अरूले रियाक्ट गरिहाल्छन्, मलाई आउँदैन, अब त म के गरौँ होइन। अनि मान्छेहरूलाई चाहिँ कस्तो लाग्दो रहेछ, मैले अहिले ग्रुप राइडमा आएर थाहा भएको। अब नबुझिकन त कसरी हाँस्ने होइन, अनि आफूले बुझेकै छैन हाँसेर नि के गर्ने, आफूले बुझेकै छैन रिसाएर पनि के गर्ने, त्यस्तै भइरहेको छ। ग्रुप राइड चाहिँ अब हामी धेरै ग्रुप राइड नगरिरहने भएर चाहिँ ग्रुप राइड पनि ठिकै लाग्यो। ओ भयो, के गरे यिनीहरूले, फर्स्ट भएर पनि होला ग्रुप राइड ठिकै लाग्यो। त्यो माथि पनि लङ टुर, यसै त एक दुईजना हिँड्दा पनि त झ्याउनै हुन्छ नि, त्यस्तै नै हो। अब सबै आफूले भने जस्तो त कहाँ हुन्छ त नि, थोरै कम्प्रोमाइज नै गर्न सक्नु पऱ्यो। सबैले भनेको मिलाउँदै गयो भने त कहाँ ग्रुप राइड त हुँदै हुँदैन नि होइन। कोहीलाई केही मन पर्दैन, कोहीलाई केही मन पर्दैन, यस्तै हुन्छ। ठिकै छ, रमाइलो भयो। मनाङ मुस्ताङ अप्पर मुस्ताङ सब घुमियो। अनि अहिले चाहिँ फर्किँदैछौँ। अनि त्यहाँ माथि पनि नयाँ बाइकमा घुमियो नि त, 210मा, एक्सपल्स 210 फर्स्टमा नेपालमा नआउँदै चलाउन पाइयो, त्यो भन्ने एकदम खुसीको कुरा हो हाम्रो लागि। चलायो बाइक कस्तो रहेछ पनि थाहा भयो, बाइक एकदम राम्रो छ, मन पर्यो। जस्तै हामीलाई ट्राभल गर्ने मान्छेहरूको लागि, अब ट्राभल टुर जो जो जे पनि गर्नुहुन्छ नि मान्छेहरू, अब यताउति लङ टुर गर्ने मान्छेहरूको लागि पनि कम्फर्टेबल नै छ। मलाई चाहिँ राम्रो लाग्यो, सामान लिएर हिँड्नलाई पनि सजिलो छ, सस्पेन्सनहरू पनि एकदम राम्रो छ, अनि सिटको कम्फर्ट पनि एकदम बबाल नै छ है। अब हाम्रो नेपालमा पनि चाँडै आउँछ होला। अनि आज हामी कहाँ कहाँ घुम्दै जान्छौँ भने चाहिँ त्यसको लागि तपाईँहरूले मेरो अन्तिमसम्म भिडियो हेर्नुपर्ने हुन्छ। दसैँ तिहारपछि चाहिँ सबै टुर लाने सिजन हुन्छ नि त, स्कुलको यताउति मान्छेहरूको सबैको बिदा हुन्छ। अनि अहिले त त्यो सिजन पनि सकिसक्यो, सकिन त फेरि पनि टुर आउने मान्छे आइराख्नु भएको छ। अहिले सिजन सकिने बेला हुन लाग्यो नि त, अनि त्यही भएर मान्छे कति धेरै प्याक हुनुहुन्छ। बसमा गएको गएको, अनि बस त यति धेरै प्याक भइरहेको छैन, ढलपक्क भएर ला यहीँ कचक्कै बनाउ पल्टिहाल्छ कि जस्तो फिल हुने क्या, यस्तो हुने क्या, डर लाग्ने। यस्तो सानो सानो गाडीमा चाहिँ केही नहुने, ठुलोमा चाहिँ बेसरी डर लाग्ने। अनि हामी चाहिँ फर्किँदैछौँ। यहाँ अगाडिपट्टिको त्यो रोड छ नि सिधा, अनि खाली रोड छ नि, त्यो रोडनिर पुगेर एक दुईवटा फोटो खिच्ने भनेको खै साथीहरू अगाडि पुगिसक्नुभयो। अनि खासमा चाहिँ साथी हो, अघि भनेकै कुरामा मलाई त्यही हो, छिटो रियाक्सन दिन आउँदैन। अनि त्यही हो, डबल अर्थ डबल मिनिङ लाग्ने कुरा त म सुरुमा त बुझिहाल्दै हाल्दिनँ, एकछिनमा बुझ्छु। अनि अरू हाँसेर पनि सकिसकेको हुन्छ, अरूले रियाक्ट गरिसकेको हुन्छ, अनि त्यसपछि म के हाँस्नु के अनि न गर्नु, त्यस्तै भइरहेको हुन्छ मलाई। अनि अब जसरी बुझ्छन् अब आफ्नो आफ्नो कुरो होइन, आफ्नो मनले नराम्रो नचिताए भइगयो। मलाई त्यति धेरै अर्काको नराम्रो होस् जस्तो पनि लाग्दैन। आफैलाई अर्काको नराम्रो कुरा गर्नु लाग्यो भने मलाई भित्रैदेखि डर लाग्छ, खै के हो यस्तो, म अरूलाई नराम्रो पनि भन्दिनँ। त्यही नै हो साथीहरू। अब जाउँ, सबैजनाले सकेसम्म राम्रै कुरा गरौँ, राम्रै कुरा गर्दै गयो भने राम्रै कुरा अगाडि बढ्ने हो। आजभोलि जसले पनि जस्तै एकजनाको थोरै नेगेटिभ पोइन्ट पाउनुपर्छ होइन, त्यो कुरा कहाँ पुग्छ क्या, अनि उसको धेरै पोजिटिभ कुरा चाहिँ कहीँ पनि आउँदैन। उसले जतिसुकै राम्रो कुरा काम गरोस्, जतिसुकै राम्रो कुरा गरोस्, त्यो कसैले पनि ल्याउँदैन क्या, भन्नै चाहँदैन मान्छेहरू है, किन यस्तो गर्छन्। सकेसम्म मान्छेको पोजिटिभ कुरालाई व्याख्या गर्ने गरौँ। हामी पनि अब कसैको कुरा गऱ्यौँ भने यसको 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 यस्तो राम्रो छ भन्ने कुरा गऱ्यौँ भने चाहिँ सायद सबैजनाले राम्रो कुरा गर्छन् होला। अब दुनियाँ नै नेगेटिभतिर जाँदैछ, अब कसले हेर्छ पोजिटिभ कुरा? यस्तै भइरहेको छ साथी हो। अनि यहाँबाट देख्न सक्नुहुन्छ बब्बाल हिमाल छ। बेबोको सानो भिडियो क्लिप बनाइदिएँ, अब आफ्नो यसरी बनाउँछु यसरी। यहाँको भ्यू यति राम्रो छ होइन, खाली डाँडा छ तैपनि यस्तो राम्रो छ, हेरिराखौँ जस्तो लाग्ने। हामीलाई चाहिँ बब्बाल लाग्यो। अहिलेसम्म आउनु भएको छैन भने एक न एकचोटि चाहिँ आउनु होला, यसो टाइम मिलाएर कसरी म्यानेज गर्न सक्नुहुन्छ त्यसरी आउन सक्नुहुन्छ। अहिले चाहिँ हामी जाँदैछौँ यहाँ अगाडि मुक्तिनाथ मन्दिर आउँदाखेरिको बेस्ट लोकेसन चाहिँ मेरो लागि चाहिँ यही नै हो होइन। मैले यहाँ जहिले आउँदा पनि रोकेर भिडियो फोटो बनाइरहेको हुन्छु, हतार हतार गरेर भने एउटा दुइटा फोटो चाहिँ खिचिहाल्यौँ। अनि अब चाहिँ कुदाउन मजा आउँछ। अनि हावा पनि आएको छैन कि अहिले, यतिखेर हावा आउँदैन, 3-4 बजेपछि चाहिँ बेसरी हावा आउँछ यता। यतिखेर चाहिँ ठिक्कको छ क्या, हावा पनि नर्मल छ, त्यसो भए हामीलाई धकाल्दैन, नत्र भने त हिजो त हामीलाई नै लडाउला जस्तो गरेर हावा आइथ्यो कि। यहाँ माथिको हिमाल देखेर मलाई के याद आयो थाहा छ? तिमीलाई देखेर हिमाल हाँसेको, तिम्रो गीत सुनेर मुनाल नाचेको भन्ने गीत याद आयो। अब त्यहाँबाट आउँदैन मलाई। ल हामी चाहिँ जोमसोम पनि आइपुग्यौँ। अनि त्यहाँ दुम्बा लेक जाने हो कि होइन कन्फ्युज भइरहेको थियौँ, नजाने रहेछ जस्तो छ। अब हामी अगाडि बढ्दैछौँ साथीहरू, जोमसोमै बजार आइपुग्यौँ। हावाले त बेसरी प्रेस गरे हामीलाई तल तल धकाले पो है। अनि हामी धुम्बा लेक गएको भए चाहिँ यहाँ माथि हो, धुम्बा लेक जान पाएनौँ। अनि हाम्रो आज यो सेड्युलमै रहेनछ क्या धुम्बा लेक जाने। अब सिधै मार्फा भन्नुभएको छ, मार्फा गएर एकछिन बस्छौँ होला। साथीहरू हाम्रो नेपालको 5 रुपियाँको नोटमा हो यही यहाँको फोटो हुन्छ नि। मैले त नामै भन्न बिर्सिरहेको। मेरो बाइक त झन्डै स्टप नभए यिनीहरू त कति धेरै हुँदो रहेछ, म त एउटा दुईवटा हुन्छ भने सोचिरहेको थिएँ। अनि यिनीहरूले दुध पनि दिन्छ है बेबो, यिनीहरूले दुध दिन्छ। अनि यिनीहरूको दुधको चौरी चौरी गाईको दुध चौरीको छुर्पी भन्छ नि। ल साथी हामी चाहिँ मार्फा आइपुग्यौँ। अब मार्फा गल्ली जेरी गल्ली जान लाग्दैछौँ। अब
हामी चाहिँ जेरी गल्ली जान लाग्यो। तुम भी जाओगे क्या? चलो उधर ड्रेस मिलता है बहुत अच्छा अच्छा इधर का कल्चर।
सिर्फ आधा घंटा
हाँ हो जाएगा, चल जल्दी चल, इसलिए बोल रहे। मुस्ताङ आइसकेपछि मार्फा आएर कल्चरल ड्रेस नलायो भने चाहिँ अलिक खल्लो खल्लो हुन्छ नि त। आज चाहिँ हामी मिल्यो भने हामीसँग 30 मिनट बाँकी छ, सकेसम्म लाउने भन्ने कोसिस गर्दैछौँ, हेरौँ हुन्छ कि हुँदैन। लाउने हो तर लाउने यही भित्र यो लुगा लाएर भने बाहिर लाएर एकछिनमा फुकालिहाल्नु पर्ने हुन्छ। हामीसँग चाहिँ टाइम एकदम कम छ होइन, त्यही भएर हतार हतारमा लुगा लगाइहाल्नु पर्ने हुन्छ। मैले फुकालिसकेँ, अब लाउनको लागि रेडी हुँदैछु है। अघि चाहिँ मैले धेरै लुगा लगाएको थिएँ नि त, अहिले फेरि खोलिदिएँ, खोलेर अहिले देखेँ पुरै। यस्तो लाउने कि त्यस्तो लाउने भन्नु, म दुइटै लगाएर खिच्छु है त। ड्रेस लगाएँ, मलाई चाहिँ एकदम मन परेर, ए पिङ्क कलर नै मनपर्छ नि त, त्यही भएर लगाएको। अनि अस्ति चाहिँ मैले यो टोपी लगाएको थिइनँ, आज चाहिँ यो टोपी पनि लगाएको, कस्तो देखिरहेको छ चाहिँ थाहा छैन। अनि म चाहिँ यो ड्रेसमा बाइकमा पनि फोटो खिचेर आएको है, हिँड्दै हिँड्दै आइरहेको छु, सास फेर्ने चाहिँ गाह्रो भइसक्यो मलाई। बेबोले चाहिँ केटाको लगाएको, उसले खोलिसक्यो, अब म पनि खोल्ने बेला भयो। अनि हाम्रो चाहिँ जाने बेला भइसक्यो नि त, सबजना उता गएर बसिराख्नु भएको छ। तर ड्रेस लगाएको थिएँ सबैजना कति खुसी हुनुभयो, एउटा बाइकमा पनि खिच्देऊ न फोटो भन्दै जानु भइरहेको थियो। अनि मैले चाहिँ बाइकमा पनि फोटो खिचेर आएँ। अनि अब हामी फुकाल्ने बेला भइसक्यो, यहाँ बसेर यहाँ लाएर जान दिनुहुन्न दिदीले, त्यही भएर अब फुकाल्छौँ हामी। अब चाहिँ कपडा चेन्ज पनि भइसक्यो। अनि यहाँ चाहिँ सबैजना आएर रेन्टमै लाउने हो कपडा, आफ्नो लिएर आउने होइन। कतिजना मान्छेले त थाहा पनि हुँदैन नि त, आफै लिएर गएर लाउने हो कि के हो भनेर सोध्नुहुन्छ। यहाँ यो जेरी गल्ली कहाँबाट जाने भनेर सोधेर आउनुभयो भने जेरी गल्लीमा छपछप्ती पाइन्छ, यहीँ पसलमा पनि सोध्नुहुन्छ, आएर ल्याउन सक्नुहुन्छ। तपाईँहरूले आफूले छानी छानी आफ्नो मन परेको आफूलाई कुन चाहिँ मनपर्छ त्यही। मैले चाहिँ पिङ्क कलरको मनपर्ने भयो, मैले चाहिँ पिङ्क कलरको लगाइसकेँ। उनले त केटाको लगाएको। किन हो केटा मनपर्ने?
म त यसपालि होइन, यो पाला केटा भन्दा पनि केटीले पनि लाउँछन्, डिजाइन चाहिँ मलाई डेन्जर मन परेको हो क्या। म यसपालि लोसारमा सेम साथी यही सिलाउने हो, हालै सिलाउने हो।
ल बेबल चाहिँ सिलाउनु रे, म त अब सिलाउँदिनँ है, म त कहीँ जानु लोसारमा मलाई कसैले बोलाउँदैन नि त।
ओहो बोलाउन पर्छ साथी, सम्झेर आउनु सक्दिनँ।
ल ल ल आउँछु ल।
ओहो आइस भने तँलाई म मेरो तामाङ ड्रेस लाउनु दिन्छु।
मलाई नाच्नै आउँदैन, आएर के गर्नु बिजोग मात्रै।
म चाहिँ कहाँ नाच्छु त, हामी त जाने हो, खाने हो, हेर्ने आउने।
हेर्नुहोस् कति राम्रो याक छ, याक हो बे क्युटवाला याक।
हामी चाहिँ मार्फा गल्ली हुँदै जान लागिरहेको छौँ। अनि यहाँबाट चाहिँ बाइक चलाउँदाखेरि यहाँको हाम्रो स्पिड चाहिँ 10 मात्रै हुनुपर्छ अरे। खै कतिमा कुदाउँछन् हेरौँ, त्यो लाइनमा त 10 भन्दा धेरै हुँदैन होला सायद। तर त्यो देख्न सक्नुहुन्छ स्याउबारी फुल्न थालिसक्यो स्याउ अहिलेदेखि, होइन पात झर्न थालिरहेछ बल्ल, अरू ठाउँको झरिसक्यो। यहाँ चाहिँ स्याउ एकदम पाइन्छ क्या, स्याउको त्यो सुकुटीहरू त जति भन्यो त्यति पाइन्छ। यहाँको चाहिँ ओरिजिनल हुन्छ है एकदम स्पेसल यहाँको जोमसोमको। अनि यहाँ चाहिँ स्याउको रक्सीहरू, स्याउबाट बन्ने धेरै चिजहरू पाइन्छ यहाँ। तपाईँहरू पनि आउनुभयो भने लिएर जान सक्नुहुन्छ। खै यो बेबल त के गर्छ कुनि, अब म चाहिँ खान्न। के गर्छौ तिमी? आमा कहिले कहिले मिल्यो भने पिउँछु भन न। खाना पनि मजा आउँछ जस्तो लाग्छ मलाई। अरूलाई क्या आनन्दले मस्तसँग मस्त, कोही कोहीले त गाली दिँदै हिँड्छ नि, ओहो यसलाई डर पनि लाग्दैन क्या जस्तो लाग्छ मलाई त। रक्सी खानेहरूको कोही छाडा नाङ्गै सुतिरहेको हुन्छ, कोही त लुगामै पिसाब फेरिरहेको हुन्छ। देख्छु क्या मान्छेलाई त्यतिसम्म फ्री हुँदो रहेछ रक्सी खाएपछि। कोही बेला त खाइदिउँ कि क्या हो जस्तो लाग्छ। एकचोटि चाख्नुपर्छ कहिले जिन्दगीमा एक न एकचोटि त चाख्नु पऱ्यो नि होइन, कस्तो फिल हुन्छ फिल त गर्नु पऱ्यो नि। अघि हिँड्दा हिँड्दै गएको, अहिले बाइकमा जाँदैछौँ। अनि एक लाइनमा मात्रै हिँड्ने भन्नुभएको छ। मेरो चाहिँ एकपट्टि साइडको मिरर छैन, कस्तो कस्तो देखिरहेको है, दुइटैपट्टिको निकाल्न पाए त मजा आउँथ्यो। अनि अब चाहिँ हामी जान्छौँ लाइनमा अनुशासित भएर, अनुशासित नै छौँ हामी, त्यस्तो धेरै ऊ पनि छैनौँ। जेरी गल्लीमा चाहिँ मान्छेहरू एक जहाँको मान्छे आएर पनि यहाँ फोटोसुट गर्नुहुन्छ, भिडियो सुट गर्नुहुन्छ। यहाँ इन्डियनहरू पनि टन्नै हुनुहुन्छ, नेपालीहरू पनि टन्नै हुनुहुन्छ। यो ठाउँ चाहिँ खासमा मैले थाहा पाएको चाहिँ त्यही जेरी मुभी हेरेपछि, त्यही एकान्तमा टोलाइरहे तिम्रो तस्बिरलाई हेरेर भन्ने गीत सुनेपछि हेरेपछि मात्रै थाहा पाएको। आजकल त ट्रेन्ड नै भइसक्यो, मान्छेहरू पहिला पहिला गाडी रिजर्भ गरेर आउनुहुन्थ्यो, आजकल त बाइक रेन्टमा लिएर भने पनि बाइकमै आउनुहुन्छ। किनकि बाइकमा आउँदाखेरि धेरै सजिलो पनि छ, रमाइलो पनि छ, घुम्दै जानु पाइयो। गाडीमा भए कहीँ रोकेर हिँड्नु पऱ्यो, बाइकमा त्यस्तो विधि हिँड्नु पनि पर्दैन। सबैलाई सजिलो चाहियो हो होइन साथी हो। हामी चाहिँ लेते बजार कटेर यतापट्टि चेकपोस्टनिर आइपुग्यौँ। यहाँ आएपछि अब सबै चिज देखाउनु पर्ने हुन्छ डकुमेन्टहरू, किनकि हामी नेपालीलाई त देखाउनु पर्छ भने चाहिँ यहाँ चाहिँ इन्डियन छौँ नि त हामी धेरै, त्यही भएर पुरै चेक हुन्छ। अनि त्यसपछि मात्रै हामी यहाँबाट अगाडि निस्किन पाइन्छ। हामी रूप्से झर्ना आइपुगिसक्यौँ। रूप्से झर्ना आइपुग्यौँ। यहाँ चाहिँ मान्छेको लाइन देख्न सक्नुहुन्छ। अनि गाडी पनि प्याक प्याक नै छ। हामी जाउँ ल ल, म ल यहाँ कुर्छु। अनि यहाँ चाहिँ शैक्षिक भ्रमणवाला गाडी त कति आए कति, अब सबलाई घुम्न जाने सिजन परेको नि त। मैले यहाँ भेडा यहाँ एउटा मैले ए गुगल भेडा देखेँ है। अनि कोही कोही बेला मम्मीले कस्तो भेडा जस्तो व्यवहार गरेका, भेडा जस्तै खा भन्छन् नि, भेडा राम्रै हुँदो रहेछ त, मम्मीले राम्रै भन्न खोजेको रहेछन् है।
सबैजना भ्लगरसँग हिँडेपछि झ्याउ हुन्छ क्या, कुन बेला बोल्ने हो नि थाहा हुँदैन। कहिले खानाभन्दा अगाडि बोल्छन्, कहिले खाना थालेपछि बोल्छन्। मैले चाहिँ सकेपछि बोलेको, मैले चाहिँ सकाइसकेँ, आँखा पनि लाग्दैन नि त, खाएको कुरा के देखाउनु होइन। मैले चाहिँ खाइ फेरि देखाएँ, खाइसकेँ, मैले चाहिँ खाइभइसकेँ। अब म अरूलाई हेर्छु कसले कति खाँदो रहेछन् भनेर अनि कमेन्ट गर्छु। अब चाहिँ हामी यहाँबाट धेरै टाढा छैन, तातो पानी आइसक्यौँ। तातो पानीबाट अब हामी माथि माथि सरङकोट घुम्दै घुम्दै झर्ने रे। ल अहिले चाहिँ खाना पनि खाइसक्यो। अनि त्यसपछि अब हाम्रो बाइक यहाँ छ। अहिले चाहिँ बाइक एक्सचेन्ज हुन्छ होला, थाहा छैन है। अनि आज चाहिँ हाम्रो खै भिडियो सुट है, फोटोसुट के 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 छ अरे, त्यही भएर हामी पछाडि पछाडि बस्ने भन्दै हुनुहुन्छ।
अहिले चाहिँ हामीले बाइक चेन्ज गरेर चलाउन लागेको छौँ, किनकि यहाँ फोटोसुट गर्ने रे, भिडियो सुट गर्ने रे, अनि यो वाला बाइकमा गर्ने भन्नुभयो। ल अब चाहिँ साथीहरू हामीले चाहिँ यो प्रो भर्जनवाला बाइक चलाउन लाग्दैछौँ। हामीले अघिको चाहिँ बेसिकवाला चलाइरहेको थियौँ भने, अनि अहिले चाहिँ यो चलाउनु लाग्यो। हामीले हाम्रो भागमा चाहिँ जुन परेको थियो सबैजनाले एउटै चलाउने भनेर व्हाइटवाला चलाइरहेको थियो, त्यो चाहिँ बेसिकवाला थियो। अनि बेसिक छोडेर अहिले फोटोसुट गराएर सबैले प्रो चलाएर गरौँ है भनेर प्रो चलाउन लाग्दैछौँ। हामीले सरहरूको बाइक चलाइरहेको छौँ। हेरौँ कस्तो हुन्छ फोटोसुट भिडियो सुट। यो बाइकमा चाहिँ धेरै चिज डिफ्रेन्स छ त्यो बाइकभन्दा, तपाईँहरूले पनि देखिसक्नुभयो होला। यो बाइक हामीले पनि 210 यसो सोच्दाखेरि 210 भन्दाखेरि एउटा मात्रै भन्ने सोचिन्छ, तर 210मा पनि प्रो भर्जन छ। तपाईँहरू पनि नझुकिनु होला। बेसिकभन्दा प्रो यसै पनि राम्रो हुन्छ, सबैलाई थाहा भएको कुरा हो। प्रो बाल नै छ।
अनि यहाँ बाटोमा चाहिँ झर्ना पनि रहेछ, हामीले रोकेर झर्ना जान सक्दैछौँ। केटीहरू अगाडि गइरहेका छन्, म पछाडि पछाडि आइरहेको छु। मजा आयो पानीमा भिजेर आइ भिज्यो। केही छैन, आजबाट त लाउनु पर्दैन नि त, आजबाट चाहिँ नलाउने हो। रमाइलो भयो। नहीं लग रहा है अभी, ठंड नहीं है उधर, खत्म हो गया ठंड।
नहीं लग रहा है।
हाँ सच में कैसे लगा?
हाँ, बहुत मजा आया। हमें दोनों तो नहीं, हमें दोनों तो भीगे थे।
बुरा तो नहीं लगा? हाँ मुझे भी बहुत मजा आया। वाह
हेरेर म के भयो भनेर, मम्मी मुझे भूख लगी है।
अरे बोलिए, भूख लगी अभी लंच तो कर रही हूँ ना।
नहीं लगी है, मैंने ऐसे ही बोल दिया।
हाँ, ये सब
हमें भी ये चाहिए, जैसे भी करके चाहिए, ये चाहिए हमें भी।
क्या? हाँ, वो पोखरा के निकल, ये तो बहुत अच्छा है।
कहाँ लेके जाऊँ?
वो मतलब सैंड आ रहा हो, स्टोन्स आ रहे हो, ठंडा आ रहा हो पूरा के।
हाँ
कहाँ पे मिलेगा?
कहाँ?
ये सब वाला कि टूराटेक के मेरा पूरा ब्रांड के सेम ही है। वो ऑनलाइन के चेक करो, बट टूराटेक आल्सो नहीं है, दूसरा वाला ब्रांड आल्सो ऐसा मिलेगा। वो हैंडल बार मफल बोलिए ना, you can find it.
चाहिँ बाटो बिग्रिरहेको छ अनि पुरै जाममा बसिराख्नु भएको छ। अनि हामी चाहिँ हेर्न जानु लागेको के भएर रहेछ त भन्दाखेरि,
यहाँ आउनु मेरो
बिग फ्यान, मैं आपकी बिग फैन हूँ। कहाँ से आए आप?
हम दिल्ली से आए, दिल्ली।
दिल्ली से अकेले आए हो?
हाँ, अकेले।
हाँ हम साथ में ना, ऐसा बोलिए, बोल दीजिए ना प्लीज, हम साथ में हैं।
दिख रहा हो। हाँ, हम साथ में हैं, सब लोग साथ में हैं।
हाँ हाँ सब लोग, हाँ हाँ हो गया।
हो गया शूट? हो गया आपका शूट? हो गया?
मैं तो पूरे भीग गई, पानी में चली गई थी ना।
ऐसे किया?
हाँ सब लोग बोल रहे थे जेएस पाजी आपके साथ है क्या?
ओके। अच्छा, बोले क्या?
हाँ हाँ बोल रहे थे, मैसेज कर रहे थे मुझे लोग।
ओ my God, क्या बात है, क्या बात। अच्छा,
हाँ सब लोग देखो जेएस पाजी हमारे साथ ही है।
नहीं, साथ ही अब तो कल खत्म हो जाएगा ट्रिप यार, बुरा लग रहा है, घर जा रहे हैं।
हाँ खत्म होने वाली है, क्या करें अब, फिर आएंगे ना, आप आओ मुझे मैसेज करो।
हाँ, क्या करें, घर जा रहे हैं, है ना। अब एक साल बाद फिर आ जाएंगे, है ना।
हाँ अब चाहिँ बाटो खुलिसक्यो, हाम्रो बाइक पछाडि छ। बाटोको हालत चाहिँ यस्तो छ है, के गर्ने अब, कुना कुनाबाट आऊ मै बाटा आऊ आऊ, एकदम चिप्लो छ बेबो। अँ त्यही गाडिनेवाला माटो यार। ओ त्यो पहिरो त अझै पनि झरिरह यार। हो अहिले पनि पहिरो झरिरह हेर न यहाँ। अँ आइसक्यो सबै। ल दुवैपट्टिबाट जाम रहेछ हुरुरु। अनि यहाँ ओइ गाडीले छुन्छ कि यस्तो डर लाग्ने यार। साथीहरू हामीले चाहिँ पेट्रोल सेट्रोल हालेर अब पोखरातर्फ लाग्दैछौँ। कति बेर आज पनि रातै परायो साथी हो, यति थोरै बाटोमा यस्तो हुन्छ जहिले पनि, जहिले पनि, जहिले पनि यस्तै हो हाम्रो, जहिले पनि यस्तै हो। जाँदैछौँ हामी चाहिँ पोखरा।
साथीहरू हामीहरूको सक्सेस पार्टी हेरिसक्नु भइहाल्यो है। तपाईँहरूलाई आजको मेरो राइडको भिडियो कस्तो लाग्यो कमेन्ट गर्न सक्नुहुन्छ। आजको लागि भिडियो यति नै, अब भोलिको भिडियोमा भोलिको भ्लगमा भेट्नेछु। Bye bye.